नमस्ते साथीहरू, तपाईहरुलाई रमाइलो खोटाङ च्यानलमा स्वागत छ। आज म हजुरहरूमा दही मुकबाङ गर्न गइरहेको छु। यो चाहिँ दही हो, यो दही यस्तो छ है, यहाँभित्र दही छ। म खोलेर तपाईहरुसँग मुकबाङ गर्न गइरहेको छु। कस्तो लाग्छ भिडियो है, जानकारी गराउनु होला भन्न चाहन्छु। आज चाहिँ दहीको मुकबाङ है। अनि यसलाई चाहिँ यसरी खोल्नुपर्छ, यो यहाँ खोलेर यसरी खोलेर टक्क यो दही छ। दही त खानु परिहाल्यो साथीहरू। यो चाहिँ यहाँ नै राख्नु पर्यो। अनि यो चम्ची हो, यो सानो खालको चम्ची छ। अनि यस्तो गरेर यो चम्चीले यसरी निकालेर आऊ मिठो दही, मिठो दही चाहिँ यस्तो मिठो छ कि हेर्नु होला। दही यस्तो हुन्छ है, प्याकेटभित्र पाउँछ यहाँ चाहिँ साउदीमा चाहिँ। अनि यसलाई यस्तो बनाएर खानुपर्छ। एकदमै मिठो छ। अनि दही चाहिँ एकदम मजा आउँछ दही खानलाई। दही यो चाहिँ दही हो, यस्तो तरिकाले। एकदमै मिठो छ दही, कस्तो मिठो हुँदो रहेछ। तपाईँहरूले पनि यस्तो दही खानुभएको छ छैन? साउदी कतारतिर हुने साथीहरूले त खानुभएको होला। नेपालतिर त अब यस्तो प्याकेटमा पाउँछ कि पाउँदैन देखेको छैन मैले चाहिँ। पाउनु त पाउँछ होला, तर यस्तै खोलमा चाहिँ पाउँदैन होला। कतार, साउदी, बहराइन, यता कुवेततिर हुने साथीहरूले चाहिँ यो प्रायः जस्तो प्याकेट देख्नुभएको होला, किनकि यता साउदीमा पनि यस्तै हुन्छ प्याकेटमा। यो चाहिँ अलमराई कम्पनीको रहेछ, अलमराई कम्पनीको यो कुनको हो? अनि एकदम के लेखेको छ यहाँ त, इङ्ग्लिस अरबिकमा लेखेको रहेछ, पढ्न जानेको छैन, नपढौँ खाउँ, के पढ्नु हौ दही खाएको पनि। दहीको खोलमा के लेखेको छ के पढ्नु होइन, अरबिकमा। यता इङ्ग्लिसमा पनि रहेछ रहन चाहिँ, तर इङ्ग्लिसमा पढ्न नजानेर हो। ल ल पछि गरौँला न, पछि पढ्नु पर्ला स्कुल गएर फेरि। वाउ, दही चाहिँ एकदम मिठो छ है साथीहरू, तपाईँहरू पनि खानु है। यता कतारतिर हुने साथीहरूले होइन, कतार बहराइनतिर अनि साउदीमा त भइहाल्यो, साउदीमा त मैले खाइराखेको छु। अरू दुबईतिर पनि यो दही पाउँछ। अनि हो यस्तो चाहिँ ठिक्क तपाईँहरूले पनि खानु होला, यो मिठो हुन्छ है दही, हेर्नु त क्या मिठो छ। अनि आजको दही मुकबाङ यस्तै छ है। वाउ, खाएर चाहिँ मिठो भयो है। सकिन लाग्यो, यता कुना कानीतिर छ है यहाँ। अनि वाउ, सो स्विट छ है, एकदम मिठो, धेरै नै मिठो दही चाहिँ। सबै सकिन लागेछ त, अब त अलिकति छ न। एकदमै टेस्टी छ है दही चाहिँ। ओरे अब थोरै छ यता कुना कानीतिर, अब चाहिँ सकिन लाग्यो है। अब कुना कानीतिर पनि सकिए जस्तो छ दही चाहिँ। साथीहरू दही त आमामा यत्रो दही मैले खाइसकेँ, थोरै खाएँ त, हेर्नु न यत्रो ठुलो डिब्बा हेर्नु न, आमामा यत्रो डिब्बाको दही चाहिँ मैले पुरै खाइसकेँ आज। विश्व रेकर्डै होला जस्तो छ यो भिडियो हेर्दाखेरि चाहिँ। अब यत्रो डिब्बाको दही सक्नु भनेको सानो हो त है। यो भिडियो हेरेर चाहिँ तपाईँहरूले इन्जोय गर्नुभयो होला भन्न चाहन्छु। र मैले पनि दही खाइसकेँ। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने रमाइलो खोटाङ च्यानललाई लाइक गर्नु होला। यस्तो क्या लाइक यस्तो हुन्छ, लाइक अनि यस्तो सेयर अनि यता तल सब्सक्राइब भन्ने चाहिँ तल हुन्छ यता च्यानलको साइडमा, अनि त्यो सब्सक्राइब अनि सब्सक्राइब गर्ने त रातो हुन्छ। अनि त्यसपछि माथिल्लोपट्टि अल नोटिफिकेसन भन्ने आउँछ नि, त्यसमा क्लिक गर्ने त घन्टीदेखि यतापट्टि, अनि क्लिक गरेपछि चाहिँ अनि मैले भिडियो लगाउनु साथ तपाईँहरूलाई यस्तै इन्टरटेनमेन्ट भिडियोहरूको चाहिँ भिडियो आउँछ भन्न चाहन्छु। र फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ कुन मुकबाङ ल्याउँदा ठिक हुन्छ जानकारी गराउनु होला। अनि बिल्कुल बिल्कुल रमाइलो खोटाङ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।